नमस्कार साथीहरू, आज कोरियन क्लास अन्तर्गत डे 3 लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। म हजुरहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामीले उच्चारणको विधि प्रोनाउन्स मेथड अध्ययन गर्न गइरहेका छौँ। उच्चारणको विधि पनि ग, द, ब, ज र ङ यी अक्षरहरूको शब्दमा स्थान अनुसार उच्चारण फरक फरक हुने गरेको छ। त्यसैले आज हामीले एक एकवटा गरेर हेर्नेछौँ। सुरुमा हामीले हेर्नेछौँ ग। गको स्थान अनुसारको उच्चारण विधि। यो शब्दलाई हेर्ने, यो शब्दलाई हेर्नेछौँ। ग, गको स्थान अनुसार उच्चारण विधि आज हामी अध्ययन गर्न गइरहेका छौँ। ध्यान दिएर हेर्नु हुन अनुरोध गर्दछु। ल, ग शब्द, यो शब्द सुरुमा आएमा यसको उच्चारण ख हुन्छ। यसको मतलब अब हामीले व्यञ्जन वर्ण पढ्दा यसलाई ग भनेर पढेका थियौँ, तर यसमा चाहिँ यो शब्द ग, ग शब्द कुनै पनि वर्डको अगाडि आयो भने यसको उच्चारण हामीले त्यति बेला के गर्नेछौँ, ख उच्चारण गर्नुपर्दछ साथीहरू। जस्तै खादा, यसलाई हेर्न सक्नुहुन्छ। यो ग भन्ने अहिले शब्दको सुरुमा आएको छ, यसको उच्चारण हामीले के गर्छौँ, खादा गर्छौँ। खादा भनेको जानु। अनि यो पनि शब्दको सुरुमा आएको छ, यसको शब्द उच्चारण के हुने भने ख उच्चारण हुन्छ। खोगी हुने भयो। खोगी भनेको मासु। हेर्नु साथीहरू, फेरि अर्को इक्जाम्पल हेर्नेछौँ। अहिले पनि हेर्न सक्नुहुन्छ, यो ख शब्दको सुरुमा आएको छ। शब्दको सुरुमा आउँदा यसको उच्चारण के हुने भने ख उच्चारण हुन, खा गु हुने भयो। फर्निचर। हेर्नु साथीहरू, यो हामीले पढ्ने बेलामा व्यञ्जन वर्णमा ग उच्चारण भनेर पढेका थियौँ, तर यस शब्दको सुरुमा यो ग आयो भने यसलाई हामीले ख उच्चारण गर्नुपर्छ। यो भयो खादा, खादा भनेको जानु। यो भयो खोगी, खोगी भनेको मासु। र अर्को यसरी नै यो अगाडि आएको छ ख, यसको उच्चारण खागु, खागु भनेको फर्निचर। अब यो शब्द हजुरहरूले अगाडि देख्नु भने त्यो बेलामा ख उच्चारण गर्नुपर्दछ। अब यस्तै हामीले हेर्नेछौँ, यो यही शब्द फेरि बिचमा वा अन्तिममा आएमा, यही शब्द फेरि बिच वा अन्तिममा आएमा त्यो बेलामा यसको उच्चारण ग हुन्छ साथीहरू। तपाईहरुलाई मैले इक्जाम्पल देखाउन गइरहेको छु। जस्तै यहीँबाट हेर्न सक्नुहुन्छ, खोगी, खोगी भनेको मासु। ल हेर्नु साथीहरू, यो अगाडि आउँदा ख उच्चारण भएको थियो भने अहिले यो शब्द अन्तिम वा लास्टमा बिचमा आउँदा ग उच्चारण हुन्छ। अब यसलाई हामीले अगाडिकोलाई ख भन्न पर्यो, पछाडिकोलाई ग उच्चारण गर्दा खोगी, खोगी भनेको मासु। फेरि अर्को हेर्न सक्नुहुन्छ, यहीँबाट हेर्न सक्नुहुन्छ, खागु, खागु भनेको फर्निचर। ल हेर्नु साथीहरू, यो अघि ख उच्चारण थियो अगाडि आउँदा भने अहिले अन्तिममा आउँदा के उच्चारण भयो, ग उच्चारण भयो। यसरी साथीहरू यो शब्द बीच वा अन्तिममा आउँदा यसको उच्चारण जहिले पनि ग उच्चारण हुन्छ भने अगाडि आउँदा ख उच्चारण हुन्छ। त्यसै गरी फेरि हेर्न सक्नुहुन्छ साथीहरू, अर्को रहेको छ यो ग शब्द झुन्डिएर आएमा यसको उच्चारण क हुन्छ साथीहरू, क हुन्छ। अब यही शब्द झुन्डिएर आयो भने क उच्चारण हुन्छ। अब जस्तै इक्जाम्पलमा हेर्न सक्नुहुनेछ हजुरहरूले, जस्तै ल हेर्नु, यो बेलामा अब झुन्डिएर आएको तल आयो भने क उच्चारण गर्ने। यो भनेको छेक, छेक भनेको के भयो साथीहरू? किताब। ल हेर्नु, यही शब्द अगाडि आउँदा ख उच्चारण हुन्छ, बीच वा अन्तिममा आउँदा ग उच्चारण हुन्छ भने तल झुन्डिएर आयो भने त्यो बेलामा के उच्चारण गर्ने हामीले? यसलाई क उच्चारण गर्नुपर्छ साथीहरू। ल हेर्नु साथीहरू, यो तल झुन्डिएर आउँदा के उच्चारण हुँदो रहेछ? क उच्चारण हुन्छ। फेरि अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ हजुरहरूले। फेक, यो भनेको सय, थेक, यो भनेको निवास। ल हेर्नु साथीहरू, यो शब्द तल झुन्डिएर कुनै पनि शब्दमा तल झुन्डिएर आउँछ भने त्यस्तो बेला हामीले यसलाई क उच्चारण गर्नुपर्दछ। र अर्को रहेको छ साथीहरू क शब्द, यानि कि यो शब्द ग शब्द झुन्डिएर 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 आएपछि फेरि पनि त्यही मतलब यही ग नै शब्द छ भने त्यो बेलामा दुईवटै शब्द क उच्चारण हुन्छ। मतलब यो शब्द झुन्डिएर तल यो शब्द आयो र लगत्तै फेरि यही शब्द छ भने त्यो बेलामा पनि के उच्चारण हुँदो रहेछ साथीहरू? त्यो बेलामा पनि क उच्चारण हुन्छ साथी। जस्तै इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, जस्तै ल हेर्नु, यो शब्द तलको शब्द झुन्डिएर फेरि लगत्तै त्यही शब्द आयो, यो बेलामा दुईटैको उच्चारण हामीले के गर्नुपर्छ? हाक्यो। दुईटैको शब्दको उच्चारण के भयो? क उच्चारण भयो साथीहरू। यो भनेको स्कुल। ल साथीहरू, आज यस भिडियोमा हामीले यो शब्द ग शब्दको उच्चारण स्थानको आधारमा फरक फरक हुने भएकोले त्यसको बारेमा अध्ययन गरेछौँ। यो शब्द ग हामीले पढ्दाखेरि व्यञ्जन वर्णमा ग भनेर उच्चारण गरेका थियौँ भने यही ग शब्द सुरुमा आएको छ भने त्यसको उच्चारण साथीहरू ख हुन्छ। यही ग शब्द सुरुमा आएमा ख उच्चारण हुने भयो साथीहरू। जस्तै खादा, यहाँ अगाडि आयो खादा भयो, ख उच्चारण भयो। यसमा नि खोगी, अगाडि आउँदा ख उच्चारण भयो। खागु, खागु भनेको फर्निचर, यसमा पनि अगाडि आउँदा ख उच्चारण भयो साथीहरू। फेरि यही शब्द ग शब्द बीच वा अन्तिममा आएमा त्यसको उच्चारण ग हुन्छ। ल हेर्नु साथीहरू, यहाँ खोगी यो भनेको अन्तिम हो, बीच वा अन्तिममा आएमा ग उच्चारण भयो। र यसमा हेर्नु फेरि खागु, गु यो पनि केमा आयो? अन्तिममा आयो, यसको पनि ग उच्चारण भयो। खागु भनेको फर्निचर। र यही ग शब्द झुन्डिएर आएमा त्यसको उच्चारण क हुन्छ। यो शब्द कुनै पनि शब्दमा झुन्डिएर वा तल आयो भने त्यसको उच्चारण क हुने गर्दछ साथीहरू। एक्जाम्पलमा हेर्न सक्नुहुन्छ, छेक, यता तल झुन्डिएर आयो छेक, क उच्चारण भयो, छेक भनेको किताब भयो। यसमा फेरि हेर्न सक्नुहुन्छ फेक, यसमा पनि तल झुन्डेर आएको छ यो ग, त्यो बेलामा के भयो? क उच्चारण भयो साथीहरू। यसमा हेर्न सक्नुहुन्छ थेक, यसमा पनि तल झुन्डिएर आयो, त्यो बेलामा निवास भयो, थेक क उच्चारण भयो। र यही ग शब्द झुन्डिएर आएपछि फेरि पनि त्यही शब्द ग नै झुन्डिएर आएर त्यही शब्द नै रिपिट भएको छ भने त्यो बेलामा हामीले दुईटैको उच्चारण क उच्चारण गर्नुपर्दछ साथीहरू। इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, जस्तै हाक्यो, ल हेर्नु योमा हा भयो, यहाँ तल चाहिँ ग आएको छ, फेरि लगत्तै यही शब्द आउनु पर्यो है यो क उच्चारण हुनलाई, फेरि पनि यही रिपिट भएको छ भने यो बेलामा हामीले दुईटैको उच्चारण के क उच्चारण गर्यौँ, यो भनेको स्कुल भयो।
यही शब्द तल झुन्डिएको छ र माथि पनि लगत्तै यही झुन्डिएको लगत्तै यही शब्द छ भने त्यसको त्यो बेलामा उच्चारण हामीले दुईटैको क गर्नुपर्दछ साथीहरू। आजको यस क्लासमा हामीले यो ग शब्दको स्थान अनुसारको उच्चारण विधि पढिसकेका छौँ भने साथीहरू यसको उच्चारण हामीले ग ख क हुन्छ भनेर उच्चारण विधि आज हामीले यस भिडियो मार्फत पढिसकेका छौँ। हामीले पहिला ग मात्रै भनेको थियौँ व्यञ्जन वर्णमा भने अब यसको उच्चारण ख पनि हुँदो रहेछ साथीहरू, यसको उच्चारण क पनि हुँदो रहेछ। र यस्तै अब भोलि हामीले चौथो दिनमा
साथीहरू, आजको जस्तै क को जस्तै द को स्थान अनुसार उच्चारण विधि लिएर उपस्थित हुनेछु। त्यहाँसम्मका लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।